गणतन्त्र दिवसको शुभ उपलक्ष्यमा सम्पूर्ण सिक्किमेलाई, सिक्किमे नागरिकलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आज सिटिजन एक्सन पार्टीको चौथो स्थापना दिवस पनि हो र यसको पनि सबैलाई शुभकामना दिन चाहन्छु। र जनतामा उत्साह छ, सिक्किममा के नयाँ कुराहरू गर्ने हुनेवाला छ भन्ने जनतामा नयाँ आशाको किरण जागेको छ। र आज जुन तरिकाको यहाँनिर उपस्थिति छ, जनताले देखाएको छ, सिटिजन एक्सन पार्टीको सदस्यहरू आउनुभएको छ, सिटिजन एक्सन पार्टीलाई माया गर्ने आउनुभएको छ, यो उपस्थितिले स्पष्ट सन्देश दिन्छ कि सिक्किमले अब सुधारको राजनीति चाहन्छ भन्ने।
आजको कार्यक्रम कुनै खुल्ला, कुनै सार्वजनिक स्थलमा नगरेर फेरि पनि एकपल्ट पार्टीकै परिसरमा, पार्टी कार्यालयकै परिसरमै गर्नुपर्ने स्थिति आएको छ, किन होला?
हामीले अब छवटा जग्गामा भेन्यू मागेको, पर्मिसन मागेको र गभर्मेन्टले कहीँ पनि हामीलाई पर्मिसन दिएन र यही जग्गा जहाँ चाहिँ एनएचएसडिसिएलको यो एरिया हो र हामीले उहाँलाई रिक्वेस्ट गर्दाखेरि उहाँले हामीलाई एलाउ गर्नुभयो र स्टेट गभर्मेन्टले हामीले जति पनि मैदानहरू, ग्राउन्डहरू माग्यौँ, हामीलाई कहीँ पनि पर्मिसन दिएन।
सर, मल्ली डाँडा एमपिसिएस लिएर फेरि विवाद सुरु भएको छ र आज पोस्टरिङ पनि भएको छ है, यसमा स्पष्टीकरण दिनुहोस्।
यसो मेरो भन्नु केही छैन, एफआइआर भएको छ। अब मैले पहिला पुलिसमा उहाँले बोलाएर गइसकेको छ र यो नन इस्युलाई इस्यु बनाएको, यसमा मेरो भन्नु के छ?
तपाईँलाई के लाग्छ, यो तपाईँहरूको कार्यक्रमलाई बाधा पुर्याउन लागि यो इस्यु फेरि उठाएको छ?
त्यो त स्पष्ट देखिरहेको छ, स्पष्ट देखिरहेको छ। 2 साल भयो म माथि एफआइआर गरेको र चार्जसिट उहाँले किन सबमिट गर्दैन है? त्यो कारणले गर्दाखेरि यो अब चुनाव, यो हाम्रो कार्यक्रमलाई कहीँ हदसम्म यसलाई विफल पार्नको निम्ति उहाँहरूको कुचेष्टा हो।
कतिजना आदरणीय महानुभावहरू आजको यस 77औं गणतन्त्र दिवस साथै चौथो वर्षगाँठ, सिटिजन एक्सन पार्टीको चौथो वर्षगाँठमा सरिक हुन आउनुभएका हाम्रो आदरणीय महानुभावहरूलाई भित्र स्टेजमा आएर आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जतिजना पनि महानुभावहरू बाहिर हुनुहुन्छ, मेम्बर्सहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँलाई माला लगाएर पनि हामी स्वागत गर्नका लागि।